आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
ए छाडिदिनुहोस् न, ए छाडिदिनुहोस् न। हिजो रामप्रसाद राईलाई पनि प्रतिबन्ध लाउन खोजेको राणाहरूले मारेको होइन, जबकि नेपालमा श्रीपति गुरुङ सेनाभित्र विद्रोह गरेर निस्केको, नेपालको पहिलो विद्रोही भनेको जङ्गेको शासनको विरुद्ध धावा बोल्ने भनेको श्रीपति गुरुङ हो, सुखदेव गुरुङ हो। भनेपछि कुनै पनि प्रकार जस परिवेश जस्तो हुन्छ त्यस्तै हो। आज उनीहरूले चाहिँ हामीले प्रतिबन्ध लगाएर के चाहिँ नाप्छ र, के चाहिँ नाप्छ र? लगाए लगाउँछ। अब उनीहरूले प्रतिबन्ध लगायो भनेर हामी चुप लाग्छ भनेर हो। उनीहरूले त्यति धम्की धाक धम्की दियो भन्दैमा भन्नेले त जे पनि भन्छ
प्रतिबन्ध लगायो भने त तपाईँहरूलाई त एकदम पक्राउ गरेर जेल हाल्ने भइहाल्छ नि त्यो त।
होइन। अधिकारको लागि जेल पनि जान तयार हुनुपर्छ।
विप्लव जस्तो पार्ने भन्ने कुरा पनि छ कता कता हो।
अब विप्लव जस्तो पार्नलाई हामीले के गरेका छौँ त? बन्दुक उचालेको छैन, बन्दुक बोकेर चाहिँ हामीले चाहिँ ल भनेर चाहिँ कसैले धम्क्याएको छैनौँ। आजसम्म हामीले आफ्नो विचारहरू प्रकट गरिरहेका छौँ। हामीले चाहिँ एउटा स्वतन्त्रपूर्वक बाँच्ने अधिकार हामीले उपभोग गरिरहेका छौँ। स्वतन्त्रपूर्वक सभा सम्मेलन गर्ने चाहिँ अधिकार हामीले चाहिँ हाम्रो मौलिक अधिकार हो, त्यो उपभोग गरिरहेको छौँ। फ्री तरिकाले चाहिँ हिँड्ने हाम्रो मौलिक अधिकार हो, त्यो प्रयोग गरिरहेको छौँ। हामीले लोकतन्त्रको चाहिँ एउटा मूल्य मान्यतामा हिँडिरहेको छौँ। कसैको कसै केही बिगारेको छैनौँ। भनेपछि हामीले आफ्नो अधिकारको कुरा गर्न नपाउने
होइन, गृहयुद्धतिर तपाईँले लाँदै हुनुहुन्छ देशलाई भन्ने छ नि त।
होइन। अधिकारको सवाल, अधिकारको कुरा गर्दाखेरि गृहयुद्ध हुन्छ भनेको होस् न त, हामीलाई मतलबको विषय होइन नि। त्यो कसको कारणले हुन्छ त? हाम्रो कारणले हुने हो?
होइन, तपाईँहरूकै कारणले हुन्छ भनेको छ नि।
हाम्रो कारणले हुँदैन, त्यो राज्य सत्ताको कारणले हुने हो। हाम्रो कारण किन? हामी अधिकारविहीन भयौँ, हामीलाई पनि अधिकार देऊ, हाम्रो माग पनि सम्बोधन गरिदेऊ, हामीले चाहिँ उठाएका चाहिँ कतिपय चाहिँ कुराहरूलाई चाहिँ समेटेर लग। हामी चाहिँ यो देशमा चाहिँ के अरे राज्य सत्ताले पेलान गर्यो, दमन गर्यो, शोषण गर्यो। अब चाहिँ के अरे ब्राह्मणवादी राज्य सत्ता अनि ब्राह्मणवादी धार्मिक एउटा चाहिँ अत्याचारी शासन, आत्ताई शासन लागू गरेर हाम्रो सम्पूर्ण चिज हरण गर्यो भनेर चाहिँ हामीले त्यसको भण्डाफोर गर्नु चाहिँ के हाम्रो पाप हो? पाप हो, हाम्रो पाप हो, अपराध हो?
होइन, एमएनओलाई प्रतिबन्ध लगाउने के होला भन्नुहोस् न।
यो चाहिँ त्यत्रो हो होइन। एमएनओलाई प्रतिबन्ध केही पनि, एमएनओलाई प्रतिबन्ध लगाउनु भनेको यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई प्रतिबन्ध लगाउनु सरह हो। तर बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ प्रतिबन्धित भएर बस्छन् होला त? के चुप लागेर बस्छन्?
लाग्यो भने के होला? लाग्यो भने के होला?
होइन, त्यो प्रतिबन्ध लाग्ने कुरै होइन। त्यो कसैको चाहिँ कसैले चाहिँ आफ्नो चाहिँ के अरे भाँडा खाली भयो, त्यसो भएकोले आफ्नो भाँडा भरी बनाउनको लागि कसैले हाम्रो विरोध गरेर उसको भात पाकिरहेको छ भने उसको विरोध गर्ने काम हो, विरोध गरिरहन्छ नि। हामीले त हाम्रो अधिकारको सवाल उठाउने हो नि, कसैसँग कोहीसँग दुश्मन त होइन। जसले हामीलाई अधिकारविहीन बनायो उनीहरूलाई हामीले भनिरहेको छौँ, खबरदारी गरिरहेछौँ, हामी चेतावनी दिइरहेको छौँ। भनेपछि अब कुनै चाहिँ कसैले के आफ्नो व्यक्तिगत आफ्नो चाहिँ अब चाहिँ स्वार्थको लागि कसैले चाहिँ विरोध गर्छ, विरोध गरिरहन्छ, विरोध गरेर बस्छ भने त उसको समस्या हो। हामीले त हाम्रो अधिकारको आवाज उठाउने, हामीले चाहिँ राज्य सत्ता ल्याउने हो। राज्य सत्ता ल्याएर चाहिँ हाम्रो मूलवासी मंगोलहरूले पनि अधिकार उपभोग गर्ने हो। न्यायपूर्ण चाहिँ लोकतन्त्र आओस् होइन, न्यायपूर्ण चाहिँ लोकतन्त्र आइसकेपछि मात्र बल्ल मुक्ति पाउने हो। त्यसो भएकोले यहाँ चाहिँ ब्राह्मणक्रेसीलाई चाहिँ लागू गर्ने, ब्राह्मणवादलाई लागू गर्ने, अनि चाहिँ लोकतन्त्र भन्ने, लोकतन्त्रमा चाहिँ ठोकतन्त्र, मोजतन्त्र होइन, भोजतन्त्र, अनि चाहिँ ब्राह्मणतन्त्र हाबी गरेर अनि लोकतन्त्र भन्दै यहाँ चाहिँ मान्छेलाई घिसारी हिँड्ने, अनि त्यसलाई चाहिँ मान्नुपर्ने, अनि हाम्रा कुराहरूलाई चाहिँ सुनवाई नगरिदिने, हाम्रा कुराहरूलाई चाहिँ यो चाहिँ अब के अरे एउटा चाहिँ यो भोटेहरूले चाहिँ के अरे भोटेहरूले बोलेको, यिनीहरू चाहिँ भुइँ मान्छेहरू बोलेको भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीलाई अन्याय नै अत्याचार गरिरह्यो भने त्यसको प्रतिकार गर्नुपर्छ कि पर्दैन त? हामीले त त्यही प्रतिकार गरे हो।
समग्र विषयमा हाम्रो टपिकमै आउँ। अन्तिममा तिहारको विषयमा हाम्रो सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
अब जति पनि देश तथा विदेशमा छरिएर रहनुभएका मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले काग तिहार पनि नमनाउनुहोस्, कुकुर तिहार पनि नमनाउनुहोस्, गाई तिहार पनि नमनाउनुहोस्, गोरु तिहार पनि नमनाउनुहोस्, लक्ष्मी पनि नपुज्नुहोस्।
गोरु तिहार।
यदि तपाईँहरूमा ज्ञान छ, चेतना छ, तपाईँहरू 21औं शताब्दीको मानव हुनुहुन्छ भने मान्छेलाई चाहिँ पुज्न सिक्नुहोस्। आज मान्छेलाई चाहिँ दलित भनेर, अछुत भनेर चाहिँ घृणा गर्ने, हेला हिंसा गर्ने, होच्याउने, हियाउने काम बन्द गर्नुहोस्। यदि हामीमा त्यो छ भने, हाम्रो समाजमा त्यो छ भने, आज ब्राह्मणले त गर्यो गर्यो, हामी पनि त्यस्तो खालको काम गर्नु हुँदैन।
मान्छे त बन्नु सिक्नु पर्यो नि। अनि चाहिँ गाईलाई पुज्ने, गाईलाई मारिँदाखेरि आतिशबाजी लगाउने, एउटा दलित कुटिँदा मारिँदा चुप लागेर बस्ने यो प्रथालाई चाहिँ हटाएर साँच्चीकै मानव बनेर अबको दिनहरूमा मान्छेलाई मान्छे मान्छे बिचमा चाहिँ भेदभावको यो एउटा चाहिँ जुन बारहरू चाहिँ पर्खालहरू छ त्यो भत्काएर चाहिँ जानुपर्छ भनेर म अनुरोध गर्छु। र विशेष गरेर तिहार मान्नेहरूलाई पनि शुभकामना र बलियाङ पर्व मान्नेहरूलाई पनि मेरो शुभकामना छ, यही भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
आवाजविहीनहरूको आवाज, मूलबासी news.
Mulbasi News subscribe.